तिमी। म भाइरल हुन्छ भने दर्शकलाई थाहा छ, म भाइरल। दर्शकले मलाई एकाउन्ट नम्बर पठाइदिनुहोस्, हामी बाबुलाई सहयोग गर्छौँ, हामी जो सकेको सहयोग गर्छौँ दिजु, हजुरको एकाउन्ट नम्बर पठाउनु भन्दा पनि मैले परिवार सल्लाह भएको छैन सिस्टर, पख्नुहोस् भनेर बस्ने मान्छे हो म भाइ। ओए भाइ, कान खोलेर सुन, मलाई भाइरल हुन म भाइरल हुन आउने मान्छे पनि होइन, म टिकटक लाइभमा बस्ने मान्छे पनि होइन। म त सबैले जानकारी गराउनु पर्छ। भोलिको दिनमा मलाई केही दुःख साँघुरो पऱ्यो भने, उसलाई धरोटीमा छुट्यो भने होइन, मलाई सबैजना चाहिन्छ। मैले त त्यहाँ त मैले आन्दोलन गर्नु पऱ्यो, म फोन हानेर त एकजना बोलाएर त आउने कुरा त सम्भव हुँदैन भाइ। तिमी नआउला, तिम्रो आफ्नो कुरा, तिम्रो आफ्नो ठाउँमा छ, तिमी नआउला। तर मैले त मान्छेलाई यही उसबाट मार्फत पो मैले मेरो छोरा हो भाइ, भाइरल हुन आवश्यक छैन मलाई। मेरो बहिनी हो, मेरो छोरा हो, मेरो छोरा मैसँग बस्छ, मेरो छोराहरूलाई मैले गरिरहेको छु, हामीले हेरिरहेको छौँ हाम्रो छोराहरूलाई। भाइरल हुन लाउनु पर्दैन भाइ हामीलाई, बुझ्यौ नि? कस्तो अबुझ। Thank you sister. नबुझ्ने मान्छेले मात्रै हुने, किन भाइरल हुन्छ मलाई? भाइरल मैले कति पैसा कमाएको छु र भाइ यहाँबाट? मेरो टिकटक लाइभबाट कति पैसा आएको तिमीले देखेको छौ र? मलाई यहाँबाट मलाई सबै मलाई यहाँ मेरो सिस्टर, मेरो ब्रदर, दाजुभाइ दिदीबहिनीहरूले दिदी म बाबुको लागि हामी हेल्प गर्छौँ, बाबुलाई कति कुन उसमा, thank you Sunita Giri होइन, मलाई चाहिँ बाबुलाई हेल्प गर्छौँ। मलाई त यहाँको फुलहरू छ नि, यहाँको सानो सानो फुलको थुङ्गा फाल्नु भएको फुल पनि मलाई जोडेर मैले त बाबुलाई सपिङ गरिदिन्छु भन्ने मान्छे मै हो, बुझ्यौ भाइ? तेसी सुनार भन्नुभएको छ, thank you. मैले भनेँ नि, मलाई आएको यहाँ दुई चारवटा फुलको थुङ्गा पनि मेरो यहाँ $5-7 भएको छ। भगवान्को $100 भएपछि म सब तपाईँहरूलाई देखाएरै मैले दुइटा छोरालाई गएर सपिङ गरिदिने मान्छे मै हो, मै गरिदिन्छु पनि म। सुनिता गिरी thank you हजुरलाई। त्यो भाइ मलाई यहाँ माया गरेर त्यही पनि थाहा थिएन मलाई त, यो फुल फाल्दा के हुन्छ भन्ने पनि थाहा थिएन मलाई। यो फुल फाल्दाखेरि चाहिँ तपाईँलाई यो बाबुलाई गिफ्ट दिएको हो दिदी भन्नुभयो। मैले अस्ति बाबुलाई पनि छोरो के अरे $5-7 मसँग भएको छ, $100 पुगेपछि चाहिँ म छोरा दुइटालाई म कपडाहरू मजाले किन्न त हामीले किनिदिइरहेछौँ, तर पनि यो चाहिँ दर्शकहरूको मायाको उपहार हो, चिनो हो भनेर बसेको छु मैले त भाइ। भाइरल हुन पैसा कमाउन आएको मान्छे होइन म, बुझ्यौ? मन्जी thank you हजुरलाई, thank you, thank you सानो, thank you हजुरलाई। त्यस्तो मान्छे हो म त। मलाई यहाँ एकाउन्ट नम्बर, तपाईँको एकाउन्ट नम्बर दिनु न दिदी प्लिज दिनु। इनबक्समा मेरो भाइ 80वटा मेसेज छ मसँग, दिदी एकाउन्ट नम्बर दिनु न, बाबुलाई सपिङ गरिदिनु, बाबुलाई यति दुई चार जोरको किनिदिनु, बाबुलाई खर्च हुन्छ भन्दा पनि मैले मेरो भगवान्को कसम मैले एकाउन्ट नम्बर कसम पनि दिएको छैन अहिलेसम्म भाइ, म दिँदा पनि दिँदिनँ। यदि म बाबुलाई सहयोग गर्नुहुन्छ भने परिवार हामी बसेर चाहिँ एकचोटि छलफल गरेर अनि हामी दिन्छौँ भनेर हाम्रो परिवार बसिरहेको छ कि हामी आफ्नै काममा बिजी भएर हो, हाम्रो पारिवारिक मिटिङ हुनै पाएको छैन भाइ। बोस भाइ कान खोलेर सुन, दुई चारवटा फुल यहाँ फालिदिए, दर्शकले फालिदिनु भएको फुल पनि म निकालेर मेरो बच्चालाई कपडा किनिदिने मैले, म राख्दिनँ भाइ, मलाई किन चाहियो, मसँग पुग्ने म आफैसँग छ भाइ। त्यस्तो घटिया व्यवहार नसम्झ भाइ, मलाई पाप लाग्ला अलिकति पनि। मेजुका भन्नुभएको छ, मेनुका भन्नुभएको होला, Menuka thank you. Sunita Tham thank you. कस्तो अबुझ मान्छेहरू है अचम्म। Bipana Rai thank you Bipana, Sunita Giri thank you. मलाई यहाँ दिएको फुलहरू पनि मैले त निकालेर बाबुलाई कपडा किनिदिने मैले त। हजुरहरूलाई नि म देखाएर भनिदिन्छु एक दिन, यहाँ फालेको फुलहरूले नि म त्यो दिन चाहिँ मेरो बाबुलाई सम्पूर्ण ड्रेस माथि सिरटा पाउँछन्, किन त मैले किनिदिइरहेको छु, नकिने होइन। मैले दुइटा छोराहरूलाई मैले भरिपूर्ण मैले जे भन्छ जे जे इच्छा छ त्यही पुरा गरेको छु। तर यो गिफ्टको उसले चाहिँ मैले $100 पुगेपछि म निकालिदिएर दुइटा बच्चालाई मैले एउटै ड्रेस किनिदिएर ल हेर्नुहोस् त हजुरले फालेको फुलको थुङ्गाले चाहिँ मैले कपडा किनिदिएर देखाउने मन छ मेरो भाइ। त्यस्तो नसम्झ मलाई, त्यस्तो घटिया नसम्झिँदा हुन्छ भाइ। पैसाको लागि कोही पनि आएको होइन भाइ। एउटा किनभने एउटा इन्फर्मेसन, एउटा जानकारी मैले गरेँ भने मलाई भोलिको दिनमा मलाई गर्ने सहयोग, मलाई गर्ने हेल्प होइन, मलाई परेको खण्डमा गर्नुहुन्छ भने मात्रै आएको हो म। मेनुका भन्नुभएको छ, ए मेन्जुका रहेछ है, मेन्जुका। म त अझै नाम पढ्छु उहाँको नाम। ए मेन्जुका पियारी भान्जी रहेछ, मेन्जुका पियारी भान्जी रे। Thank you मेन्जुका पियारी हजुरलाई। कस्तो सोच है मान्छेहरूको, आमामामा। छ्या। Thank you हजुरलाई, thank you मेन्जुका प्यारी हजुरलाई thank you. ए म यमुना thank you, यमुनालाई thank you है हजुरलाई।
त्यो माइजूको प्यारी भान्जी हो रे। ए हो, म पनि माइजूको प्यारी भान्जी हो। निपु thank you Nipu, Monika thank you. माइजूको प्यारी भान्जी प्लिज भन्नुभएको छ। आशिष सिस, ए माइजूको प्यारी भान्जी सिस भन्नु। दिया चन्दा thank you. माइजूको प्यारी भान्जीलाई धेरै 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 धन्यवाद। हेर्नु न कस्तो कस्तो बोल्छ क्या सिस्टर टिकटकमा आएर, म चाहिँ भ्युजको लागि आएको रे, पैसाको लागि आएको रे। अहिले 550जना हुनु, thank you thank you. यहाँ 550जना it's me Sana, thank you हजुरलाई, it's me साना हजुरलाई है। दुई हात जोडी नमस्कार गर्नु पर्थ्यो, एक हातमा मोबाइल भएर मात्रै हो। मैले कहिले पैसाको कुरा गर्दिनँ है। मलाई यहाँ मेरो बाबुको लागिमा चाहिँ के अरे एकाउन्ट नम्बर पठाउनु न दिदी भन्दा पनि मैले पठाएको छैन। सिस्टर अहिलेलाई यो नगरौँ, पारिवारिक मिटिङ बसेपछि म हजुरलाई पऱ्यो भने भन्छु नि भन्ने मान्छे मै हो। मलाई यो फुलको थुङ्गा फालेको नि थाहा थिएन मलाई त के को लागि भनेर। मलाई माया गर्नु भयो होला भनेर फुलहरू फाल्नु भएको छ भनेको त त्यो फुलको चाहिँ बाबुलाई गिफ्ट हो है भन्नुभयो। अनि पछि पो त्यो बाबुको त्यो फुलहरूबाट चाहिँ पैसा आउँदो रहेछ अनि भनी थाहा पाएको मैले। अनि मैले बाबुलाई, मैले सानो छोरालाई भनिदिइसकेको छु, सानो दुइटै छोरालाई भनिदिइसकेको छु मैले, निकालेर के अरे दुइटैलाई कपडा किनिदिन्छु भनिदिइसकेको छु मैले। त्यस्तो नसम्झनु सिस्टर, त्यस्तो नसम्झनु, भाइरल हुन आएको होइन, सन्चो छैन हो हजुरलाई सिस भन्नुभएको छ। अनि हेरौँ न, ज्वरो आएर टाउको दुखेर हिजोबाट गाह्रो भएको छ त नि, सन्चो छैन हजुरलाई भन्नुभएको छ। दिदी मलाई आशीर्वाद दिनु है, विदेशमा छु रे। कुन देश हुनुहुन्छ माइजूको प्यारी भान्जी? हजुर कुन देशमा हुनुहुन्छ? हजुरलाई राम्रो होस्। मैले त फेरि बोलेको कुरा ठ्याक्कै के पुग्छ। हजुरलाई फलिफाप होस्, राम्रो होस्, विदेशको यात्रा सहज होस्, नेपाल आएर पनि हजुरले भेट्ने माहौल होस्। बाबुलाई म भेटाइदिन्छु सानो छोरालाई हजुरसँग। कहिले आउनुहुन्छ हजुरहरू? म बाबुलाई भेटाइदिन्छु नि, हजुरहरू कहिले आउनुहुन्छ? यहाँ मलाई दुई तिनजनाले चाहिँ दिदी भोलि भेटाइदिनु न बाबुलाई प्लिज भन्नुभएको छ कि मेरो इनबक्समा। मैले मेरो फोन नम्बर उहाँलाई छोडिदिइसकेको छु मैले। मलाई पनि आशीर्वाद दिनु है दिदी, विदेशमा छु भन्नुभएको छ। आशिष मन माइजूको प्यारी भान्जीलाई हस्, फुल फाल्दै फाल्दै हुनुहुन्छ भान्जीले मलाई। हजुर माइजूको प्यारी भान्जी दिदी प्लिज भन्नुभएको छ। सुनिता गिरीले दिदी प्लिज भन्नुभएको छ। किन भन्नुभयो प्लिज चाहिँ मैले बुझिनँ फेरि। सुनिता गिरीजी नमस्कार हजुरलाई। सुनिता गिरी दिदी प्लिज भन्नुभएको छ। Sunita Giri please, thank you thank you हजुरलाई सबैजनालाई। मलाई चाहिँ नराम्रो नराम्रो बोलेको मन पर्दैन क्या। अब मलाई यहाँ टिकटकको के अरे मलाई यहाँ इनबक्समा आएर म हजुरलाई म पठाउनु देखाउनै सक्छु क्या मैले। इनबक्समा मलाई कति धेरैजनाले चाहिँ दिदी बाबुलाई सहयोग गर्छौँ नि हामी प्लिज भन्दा पनि मैले होइन सिस्टर अहिले सहयोगको कुरै भएको छैन, यदि भोलि हामीले सकिएन भने पारिवारिक मिटिङ बस्दाखेरि चाहिँ हामीले हुन्छ नि त बाबुलाई सहयोग गर्नुहुन्छ हजुरहरूले भने गर्नुहोस् भनेर एउटा सानो पुन्टुरेकै एकाउन्ट खोलिदिएर अनि त्यसमै चाहिँ हामीले गर्न परे पनि बाबुकै लागि छुट्टै खाता एकाउन्ट खोलिदिने, बाबुकै नाममा आउँछ भनेर मैले सोचिरहेको छु कि। त्यस्तो सुस्मिता thank you Susmita, माइजूको प्यारी छोरी thank you भन्थेँ होला नि त मैले। म त यो फुलहरू पठाइदिनु भएको नि मैले त्यही बाबुलाई कपडा किन्न लगाइदिने मैले त। त्यही नि थाहा थिएन मलाई त फुलहरूबाट पैसा आउँछ भन्ने कुरा नि थाहा थिएन मलाई त। मलाई अस्ति भर्खर थाहा भएको। उहाँहरूले भन्नुभएको बाबुको लागि फुल फालिदिएका छौँ सिस्टर, बाबुलाई राम्रो कपडा किनेर लगाइदिनुहोस् ल भनेपछि थाहा पाएको मैले त पैसा आउँदो रहेछ भनेर। सुनिता गिरी thank you हजुरलाई। सुनिता, दीपिका thank you हजुरलाई। माइजूको प्यारी भान्जी thank you. माइजूको प्यारी भान्जी कति प्यारी हौ त नि तिमी त। ह्याप्पी लाइफ भन्नुभएको छ। लभ is life भन्नुभएको छ। हो नि, लभ is life त हो नि। सुस्मिता the Susmita sister thank you. माइजूको प्यारी भान्जीलाई पनि thank you. मलाई न आशीर्वाद दिनु न प्लिज। मलाई नि आशीर्वाद सुनिता गिरी दिन्छु नि सुनिताजी, हजुरको राम्रो होस्, हजुरलाई देश विदेशको यात्रा कता हुनुहुन्छ हजुरहरू, जहाँ भए पनि हजुरलाई सुखमय जिन्दगी बितोस्। हजुरलाई हजुरको एकदम राम्रो होस् है। हजुरको हरेक कुराहरू शत्रु जति सब पाउ परुन्, मित्र जति भगवान् सबै शिरमा बस्छन् हजुरको। मलाई नि आशीर्वाद दिनु न दिदी भन्नुभएको छ। सबैलाई आशीर्वाद छ। कति मिठो भोइस, यो चाहिँ होइन होला है मेरो भोइस त। यो हेर्नु त कस्तो गर्छ, ज्वरो आएर अस्तिबाट मलाई ज्वरो आएर। लगी दिदी तपाईँको कुरा नसुन्नु, भाइहरूलाई राम्रोसँग हिँड्न आफ्नो केयर गर्नु रे। खड्का रे आयुष खड्का। लागि दिदी तपाईँको कुरा के अरे तपाईँहरूको कुरा नसुन्नु रे। लगी दिदी रे हो के भन्नुभयो बुझिनँ मैले। तपाईँको कुरा नसुन्नु, भाइहरूलाई राम्रो हिँड्नु, आफ्नो केयर गर्नु। हस्, thank you. हजुरको बुढा कता हुनुहुन्छ सिस भन्नुभएको छ। मेरो बुढा नेपालमै हुनुहुन्छ, अफिसमै हुनुहुन्छ, आइपुग्नु भएको छैन। हो नि दिदी भन्नुभएको छ। हाम्रो चाहिँ ट्रेकिङ अफिस छ, त्यहीँ अफिसमै हुनुहुन्छ। त्यो केटीलाई पनि निकाल दिनु हुँदैन हो नि। ह्याप्पी लाइफ, त्यही भएर म लाइभमा आएको हो कि। ह्याप्पी लाइफ जी हजुरलाई thank you है। त्यही भएर यहाँ लाइभमा आइस, भ्युजको लागि आइस, पैसाको लागि आइस भन्छ नि। मैले के पैसा, हे भगवान्, मेरो एकाउन्ट नम्बर दिएको छैन, मैले कसैलाई दिँदिनँ। मैले यदि दिनै पऱ्यो भने पनि बाबुको एकाउन्ट नम्बर खोल्छु, पारिवारिक मिटिङ बसेर भनिरहेको छु त। अनि पैसाको लागि आएको त होइन नि त, के पैसा हुन्छ र यसमा हो? खै मलाई त आइडिया पनि छैन, मलाई थाहै छैन। मलाई बरु अझ कसै कसैले चाहिँ 21-22 हजार फलोवर्स पुगेछ, बरु मोनिटाइज गर्नु सिस्टर, यो भ्युजबाट पनि पैसा आउँछ भन्नुभएको थियो। मोनिटाइज पनि कहाँ कसरी गर्ने भने आइडिया छैन। म त अहिले यो लाइभमा आएको त यो सबैलाई यो जानकारी गराउन मात्रै आएको म लाइभमा। अरू कुरा नसुन्नु भन्न खोजेको मिस्टेक भएछ दिदी, आफ्नो केयर गर्नु, भाइलाई केयर गर्नु। ए हो, हस् हस् हस्, अरू कुरा सुन्दिनँ, सुनेको पनि छैन मैले। सुन्दिनँ सिस्टर, सुन्दिनँ सुन्दिनँ। अब फेरि भोलि म त यो के यो लाइभमा म आएको नै यो हत्याराको बारेमा म जानकारी गराउन लाग्यो कि हजुरहरूलाई। मैले त हजुर कोही विदेशमा हुनुहुन्छ, कोही अब नेपालमा भयो भने कुना कुनामा हुनुहुन्छ, हत्याराका आफन्तीहरू पनि होलान्, तिनीहरूले पनि यो हेरिरहलान्। अनि त्यही भएर मात्रै हो कि लाइभमा आएर सबैले एकैचोटि थाहा हुन्छ नि त। इनबक्समा कति धेरै म्यासेजहरू आइरहेको हुन्छ नि त मलाई। अनि त्यही भएर पनि मैले चाहिँ अनि एकैचोटि सबै जानकारी गराऊँ भनेर आएको हो सिस्टर। यहाँ के भन्नुभयो, त्यो प्रतीक्षालाई नै छोड्नुहुन्न नि दिदी। हो त्यही भएर त हो त नि सिस्टर, त्यही भएर त। अनि मनिता नेउपाने thank you. त्यसको लागि त्यसलाई छुट धरोटीमा छुटायो भने त अनि त्यो धरोटीमा छुटाउने कुरा भयो भने त मैले फेरि यसरी नै म लाइभमा आएर मैले सबैलाई हार गुहार मागेर अनि फेरि जानुपर्ने एक दिन फेरि आन्दोलन गर्नलाई फेरि। अनि दिदी म सुनिता गिरी दिदी, म बिहान उठेर मोबाइल हेरेर न्युज आएको रहेछ, न्युज आएको रहेछ दिदीलाई त्यो अपराधीले ईश्वरी दिदी मारेको दिन रे। ए होला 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 सिस होला, हो नि दिदी भन्नुभएको छ। सानो बाबुलाई देखाउनु त रे। सानो बाबु त उता उसमा आज अर्कै ठाउँमा गएको छ। सानो बाबु आज पाहुना हुन गएको छ क्या, सानो छोरो पाहुना हुन गएको छ। छोड्नु हुँदैन भन्नुभएको छ। यस हो नि, छोड्न हुँदैन नि। यही यही वसन्तमा परेर ईश्वरी सिसको लभ। अनि हजुर आज हजुरको सुन्दैछु, सेम भोइस रे फुल। ए हो, अँ त नि सबैजना सेम भोइस थियो। अझ यो घाँटी दुखेर हो मेरो, तर सेम भोइस रहेछ क्या हाम्रो। मलाई पनि थाहा थिएन। दिदी बाबुहरूको लागि के भन्नु है? ए सेफ्टीको लागि हजुर, सेफ्टीलाई त के नै हुन्छ र, त्यसै दाउ छोपेर माऱ्यो भने त कसले के चाहिँ गर्न सक्छ र सानो। अब होइन भनेदेखि त अब भइरहेको हुन्छ। लाई नै राख्नु न दिदी हजुर। होइन सानो बाबु मैसँग नै बस्ने हो। हामी अब एकै ठाउँमा बस्दैछौँ कि अलि पछि 1-2 महिनापछि हामी सँगसँगै बस्ने हो। बाबु हामी दिदीहरू सबै सँगसँगै भएपछि त अनि अलिक ऊ हुन्छ नि त, सँगसँगै पस्छौँ हामी। टेक केयर सिस भन्नुभएको छ। हस्, thank you. Please भन्नुभएको छ सुनिता गिरी। प्लिज भन्नुभयो, टेक केयर सिस भन्नुभएको छ। हस्, thank you. मिल्छ भने गेस्टमा लिनु न दिदी भन्नुभएको छ सुनिता गिरी। ए सिस्टर, मलाई आज हेर्नु न घाँटी दुखेछ, अनि घाँटी दुखेर मलाई बोल्नै सकिरहेको छैन कि आज, अनि त्यही भएर पनि हो सिस्टर। मैले यो नराम्रो नराम्रो वर्ड बोल्न चाहिँ यो कसलाई आउँछ होला है? प्रीति मगरले यो के बोलेकी छ यसले पनि, यसलाई के बोलेको पनि थाहा छैन होला बिचरा। यो घटना त यसलाई हुनुपर्ने हो कि, यसलाई चाहिँ मारेर त्यो हत्यारा जेल जानुपर्ने हो कि। मेरो बहिनी मारेर यहाँ ऊ भयो, पछुतो भयो क्या हामीलाई। कस्तो माया लाग्छ मलाई त रे बिचरा निशा पौडेल कार्की लाग्छ नि सिस्टर। ब्याग दिनु न दिदी भन्नुभएको छ। मैले सबै बिहान ब्याग दिइसकेँ सिस्टर। मेरो बिहान 100भन्दा माथि दिन मिल्दो रहेछ। दिदी केस के भयो भन्नुभएको छ। केसको फाइल भोलि जान्छ सानो, भोलि जान्छ केसको फाइल, भोलि अथवा पर्सि कहिले उनीहरूको बहस हुन्छ, बहसमा हामीले सुन्न पाइन्छ अरे। म सुन्न जान्छु अनि भन्छु नि फेरि म। My very miss you sister भन्नुभएको छ। Thank you Sunita, thank you हजुरलाई, thank you.